साथीहरू, आजको भिडियोमा म तपाईलाई आफ्नो डबल पार्ट बनाउन सिकाउन गइरहेको छु र तपाईले यो कन्सेप्ट फोटोमा पनि युज गर्न सक्नुहुन्छ, भिडियोमा पनि युज गर्न सक्नुहुन्छ। र स्पेसली आज म तपाईलाई फोटोमा कसरी डबल पार्ट बनाउने त्यसको बारेमा सिकाउँछु र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईले भिडियोमा कसरी बनाउने त्यसको बारेमा पनि आइडिया पाउनुहुन्छ। र डबल पार्ट मात्र होइन, तपाईले ट्रिपल पार्ट, चौबल पार्ट, पचबल पार्ट, त्योभन्दा पनि बढी पार्टहरू चाहिँ बनाउन सक्नुहुन्छ तपाईको रिकमेन्डेसन अनुसारले। र अबको लागि भने हामी भिडियो सुरु गर्छौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि पनि म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि म तपाईलाई प्र्याक्टिकल्ली फिल्डमा गएर सिकाउँछु है, कसरी काम हुन्छ, कसरी के के हुन्छ, सबै कुरा सिकाउँछु। आउनुहोस्, सुरु गरौँ।
साथीहरू, अहिले चाहिँ हामी प्र्याक्टिकल फिल्डमा आइसकेका छौँ र म तपाईँलाई सबैभन्दा पहिला यो ब्याकग्राउन्डको नोइजको लागि जति पनि यो आवाज आएको छ त्यसको लागि सरी भन्न चाहन्छु। र यसको लागि अहिले मसँग के के टुल्स छ भन्दाखेरि मसँग एउटा मोबाइल फोन छ, स्ट्यान्ड छ, स्ट्यान्डमा चाहिँ मोबाइल फोन राखेको छु, त्यो सँगसँगै मेरो भाइ छ अगाडि र म चाहिँ यहाँ अगाडि बसेर चाहिँ फोटोसुट गर्छु। र फोटोसुट गर्ने बेलामा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले त्यो क्यामेराको स्ट्यान्डलाई चाहिँ हल्लाउन पाउनु हुँदैन। यदि हल्लाउनु भयो भने सोच्नुहोस् कि तपाईँको फोटो आउँदैन है, भनेको जस्तो आउँदैन। सबैभन्दा पहिला चाहिँ मैले यहाँ एउटा फोटो खिच्छु र मैले चाहिँ एङ्गल कसरी चुज गरेको छु भन्दाखेरि एउटा मेरो फोटो नै आउनु पर्यो र मेरो फोटो कसरी आउनु पर्यो भन्दाखेरि म एउटा यो चेयरमा बसिरहेको छु, त्यो सँगसँगै म यहाँ चाहिँ बसिरहेको छु र एउटा हामी एउटा टाइपको कन्भर्सेसन टाइपको केही गरौँ होइन, एउटा मान्छेले दुःख दिने टाइपको होइन। अब यहाँबाट चाहिँ फर इक्जाम्पल एउटा मान्छे चाहिँ अलिकति हेप्ने खालको मान्छे छ अनि एउटा मान्छे चाहिँ दुःख पाएको मान्छे छ, त्यो टाइपको हामीले केही काम गर्छौँ र यहाँबाट चाहिँ टाइप अफ हेप्ने मान्छे, ठिक छ विजय? ल, अब सबभन्दा पहिला चाहिँ हामीले फोटोसुट गर्छौँ र सबभन्दा फर्स्ट फोटोसुट भयो र एउटा फोटो चाहिँ हाम्रो भएको छ। अब हामी जान्छौँ यतापट्टिको साइडमा। अब यहाँबाट चाहिँ हामीले अलिकति हेपिएको मान्छे, दुःख पाएको मान्छे यताबाट सुट गर्छौँ र त्यसको लागि म यतापट्टि सार्छु र अब यहाँ चाहिँ दुःख पाएको मान्छे है, र यो सुट पनि भएको छ। र यति सुट तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँ सोच्नुहोस् कि तपाईँको फोटो एकदमै राम्रो क्वालिटीमा र अहिले यहाँ ठाउँ जस्तो भए पनि तपाईँले राम्रोसँग ठाउँहरू मिलाएर सुट गर्नुभयो भने तपाईँको डबल पार्टको फोटो एकदमै राम्रो हुन्छ र तपाईँले यो कन्सेप्टलाई जतासुकै प्रयोग पनि गर्न सक्नुहुन्छ। र अब भने जान्छौँ हामी हाम्रो कम्प्युटरको स्क्रिनमा।
साथीहरू, अहिले चाहिँ म मेरो कम्प्युटरको स्क्रिनमा छु र यहाँ मेरो न्यू फोल्डर छ र यो न्यू फोल्डरमा दुईटा फोटो छ जुन मैले अघि खिचेको थिएँ। तपाईँले पनि होप यसरी फोटो दुईटा खिच्नु भएको छ होला। तपाईँले जुनसुकै रुममा जतासुकै फोटोलाई खिच्न सक्नुहुन्छ। र साथीहरू, सबैभन्दा पहिला म यो फोटोलाई नै हामीले इजी वे चुज गर्छौँ है। मैले चाहिँ माइक्रोसफ्ट पेन्टबाट यसलाई खोल्छु र एडिट गर्छु राइट क्लिक गरेर, र यसको यो साइज छ जुन 100 छ, यसलाई घटाएर अझै कम अझै कम बनाउँछु र अझै पनि कम बनाऊ। अहिले चाहिँ 12.5% झरेको छ हाम्रो। र त्यस्तै गरेर यो पिक टूलाई पनि मैले राइट क्लिक गर्छु, एडिट गर्छु, त्यो पछि चाहिँ मैले यसको साइज चाहिँ घटाउँछु है। र यो दुईटा मैले घटाएको छु र यो दुईटा फोटो हेर्ने बेलामा अझै यसको साइज अझै घटाऊ, यसलाई अझै यो गरौँ। र यति दुईटाको साइज घटाइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो दुईटा फोटोमा अलिकति यो लाइटिङको चाहिँ प्रब्लम भएको छ जस्तो मलाई लाग्छ है। तर तपाईँले लाइटिङहरू पनि मिलाउनु पर्ने हुन्छ। यदि हामीले फोटोसप जस्तो सफ्टवेयर युज गरेको भए अझै सजिलो हुन्छ। र म अहिले तपाईँलाई सिम्पल तरिकाले भन्नुपर्दा चाहिँ सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि यो पिक वानमा जान्छौँ है। पिक वानमा मैले सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि सुरुदेखि मैले यो अगाडिको फोटोलाई चाहिँ सिलेक्ट गर्छु। अझै पनि भएको छैन, यो तपाईँले एकदम विचार पुर्याउनुपर्छ है। यो सुरुदेखि हुनुपर्यो, तपाईँको इनिसियल फेजदेखि है। अझै पनि भएको छैन है। यो चाहिँ तपाईँको स्टार्टिङदेखि नै, स्टार्टिङ यहाँदेखि छ होला मेरो, ल अब ठिक छ। स्टार्टिङदेखि म यहाँसम्मको फोटोलाई चाहिँ यत्तिकै सिलेक्ट गर्छु। सिलेक्ट गरेर कन्ट्रोल सी गर्छु अथवा राइट क्लिक गरेर कपी गर्छु। कपी गरिसकेपछि म अर्को फाइलमा जान्छु र अर्को फाइल यहाँ रहेको छ र यसमा गएर कन्ट्रोल भी गर्छु र पेस्ट गरिसकेपछि तपाईँको त्यो फोटो पेस्ट हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र है म यसलाई सेभ गर्छु। अलिकति केही कुराहरू देखिएको छ यहाँ है, यो लाइटिङहरू नमिलेर दुईटाको फोटोमा म यता सर्ने बेलामा त्यो क्यामेराको अटो डिटेक्सन मोडले गर्दाखेरि चाहिँ यो लाइटिङ चाहिँ नमिलेको हुनसक्छ र म यसलाई सेभ गर्छु। सेभ सकेपछि म यो फोटो एकचोटि हेर्छु। तपाईले यहाँ हाम्रो न्यू फोल्डरमा छ, new folder, new folder, new folder र यहाँ रहेको छ न्यू फोल्डर। यो न्यू फोल्डरमा म हेर्छु, पिक टू चाहिँ अहिले आएको छ, तपाईले देख्न सक्नुहुन्छ। म यसलाई डबल क्लिक गरेर खोल्छु र यसलाई मैले पिकासा फोटो एडिटरबाट खोलेको छु। यसलाई तपाईले जसरी पनि गर्न सक्नुहुन्छ र यसलाई चाहिँ हामीले हटाउँछौँ है। यहाँ तपाईको रिटच भन्ने अप्सन छ, तपाईले अरू सफ्टवेयरहरू युज गर्नुहुन्छ भने पनि सक्नुहुन्छ मजाले है। फोटोसप युज गर्नुहुन्छ भने झन् राम्रो भइ नै हाल्यो। र रिटचबाट मैले अलिकति काम चाहिँ गर्छु है। अलिकति काम भन्नाले मैले तपाईँको यो जुन चाहिँ उस छ है, सबै कुरा रिटचमा जान्छु म। रिटचमा गइसकेपछि चाहिँ मैले यसलाई चाहिँ है अलिकति भए पनि यो तरिकाले रिटच गर्छु। रिटच गरिसकेपछि फाइदा भने एकदमै फाइदा हुन्छ, त्यो फोटो एडिट गरेको जस्तो नै देखिँदैन है। अझै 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 यो दुईटा फोटो नै टाइप तरिकाले मिक्सअप हुन्छ है र झ्याप्प हेर्ने बेलामा चाहिँ देखिँदैन है। यसलाई तपाईँले अझ टाइम दिनुभयो भने हैन, अरू सफ्टवेयरहरू युज गर्नुभयो भने अझै राम्रो छ। अझ हाम्रो यहाँ तलबाट चाहिँ देखिने भएको छ है। अब यसमा पनि तपाईँले यो ब्रसको साइज ठुलो बनाएर यसरी काम गर्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। यो चाहिँ मेन कुरा आफूले नदेखाउने नै हो हैन, आफूले यहाँबाट नदेखाउने। र यति गरिसकेपछि मेरो विचारमा पुग्छ होला। हाम्रो डबल पार्ट लगभग लगभग हुन लागेको छ, तैपनि अझै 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 मोडिफिकेसन गरौँ हैन, अझै राम्रो बनाउनु त पर्यो। र यति गरिसकेपछि तपाईँको फोटो चाहिँ लगभग तपाईँले देख्नु भएको छ, एउटा डबल पार्टको फोटो चाहिँ भएको छ। र यसलाई अझै राम्रो बनाउनको लागि म सबैभन्दा पहिला यहाँ क्रप गर्छु। यो चाहिँ पिकासा भन्ने फोटो एडिटर हो जुन चाहिँ गुगलले बनाएको हो, जुन चाहिँ अब अहिले चाहिँ अपडेट दिन छाडेको छ। तर यो सफ्टवेयर मैले पहिलेदेखि युज गर्ने बेलामा एकदमै राम्रो खालको सफ्टवेयर हो यो चाहिँ है, तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ। र अहिले हामी यहाँ गएर हेर्ने बेलामा हामीले हाम्रो डबल पार्टको फोटो चाहिँ बनाएका छौँ र तपाईँले यसरी नै आफ्नो फोटोलाई बनाउन सक्नुहुन्छ। यहाँ अझै के भइरहेको छ, यो सेभ भएको छैन, म सेभ गर्छु यसलाई। सेभ गरिसकेपछि अब यहाँ हेर्ने बेलामा पनि त्यो कुराहरू चाहिँ तपाईँले हराएको देख्नुहुन्छ है। यसरी चाहिँ तपाईँले यो फोटोलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम हुँदैन। डबल पार्ट तपाईँलाई केही प्रब्लम पर्यो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ।
साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईको एन्सर सकेको चाँडो दिनेछु। अनि टेक्नोलोजीमा रेगुलर अपडेट हुनको लागि यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला। जय नेपाल।